अब यो ड्राई पिकनिक सकेर बिहानको 6 बजे अब रुम फर्किँदैछौँ। यहाँ अब यो करोड करोडको माल चाहिँ यहाँ यो झोलामा छ गाइस, हेर्न सक्नुहुन्छ। दुईटा झोला यहाँ पुरै प्याक भएको। ल राजु दाइले अहिले मरिना बिचमा यस्तोसम्म गर्नुभयो गाइस होइन। यो
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14.
ए बवाल छ ल। यो चाहिँ अब हाम्रो गाडी टक्क अब। Hey everyone, welcome back to my new video. I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चो आरामै छु, हजुरहरूको मायाले, हजुरहरूको सपोर्टले एकदम बवालै छ गाइज होइन। ल अब आज चाहिँ मैले तपाईँहरूलाई मालिया सी साइडको भिडियो लिएर आउँदैछु। प्लिज सबैजनाले हेर्नुहोला र भिडियो स्टार्ट गर्नुभन्दा हेर्नुभन्दा पहिला तपाईँहरू मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने भिडियो सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, एकदम माया गर्नुहोला है त। ल गाइज, ल कुवेतमा बवाल बवाल भ्लगहरू आउँछ, भिडियोहरू आउँछ, हेर्दै गर्नुहोला है त। ल आज कहाँको आउँछ? मालिया सी साइडको गाइज, कस्तो छ त हेर्दै जानुहोला है। हामी चाहिँ त्यो पुलमा झरिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यो कवायन ग्रान्ड ह्यापर तपाईँहरू देख्न सक्नुहुन्छ। र त्यो पुलमा झरिसकेपछि चाहिँ त्यस्तो अब यो ऊबाट छिरेर त्यो पुलकै साइडबाट यो बाटो छ, यत्रो खुल्ला बाटो, त्योबाट छिरेर हामी चाहिँ अब यता यहाँबाट सिधा उता सी साइडमा जान्छौँ। र सी साइडको पनि भ्यूहरू के कस्तो छ होइन, कस्तो छ, म पनि फर्स्ट टाइम हो यो मालिया सी साइडमा चाहिँ। आज धेरै ठाउँमा त घुमेँ यो कुवेतको, अब त्यो मालिया सी साइडमा चाहिँ अब घुमेको थिएन नि त, म पनि पहिलोपटक जाँदैछु। तपाईँहरूलाई मेरो फर्स्टचोटिको भिडियो र म पनि कस्तो होइन पहिलोपटक जाने भएको कारणले अलिकति एक्साइटेड पनि छु, के कस्तो छ होइन एकदम हेर्नलाई भनेर तपाईँहरूलाई जे जस्तो छ म छर्लङ्गै देखाउँछु गाइज, बवाल हेर्नुपर्ने हुन्छ है त। ल र अब म जाँदैछु हाम्रो यो अब यो कल्याण ज्वेलर्सबाट टक्क यो बाटो हुँदै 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 सी साइड हेर्न सक्नुहुन्छ। यो ग्रान्ड ह्यापर भनेपछि अब मालियाको ग्रान्ड ह्यापर सबैलाई थाहा होला होइन। अनि यहाँबाट सर यो बाटो बाटो गएपछि के कस्तो छ अब सी साइडमा है, बाटो चाहिँ यही हो है। सो अलराइट, यो चाहिँ मालियाको यो ब्रिजबाट देखिने यो भ्यू हो, हेर्न सक्नुहुन्छ यस्तो बवाल भ्यू छ होइन। र अब यो पुल अब तलबाट पारिपट्टि आइसकेपछि चाहिँ टक्क हेर्न सक्नुहुन्छ यही हो भ्यू। अब अलिकति अग्ला अग्ला घर भनेको मालियाको भ्यू भनेको चाहिँ यही हो। र अनि यो हो अब यता यो सी साइडको यो भ्यू भइहाल्यो। सो अलराइट, यो चाहिँ अब टक्क होइन मालिया सी साइड हेर्न सक्नुहुन्छ। त्यस्तो घाम चर्कोमा पनि त्यतातिर पौडीहरू खेलिरहेछ। यो अब सी साइडको यो भ्यू भइहाल्यो। यो बस्ने पार्क रहेछ यतातिर भयो। यो जुन ऊ देखिरहनु भएको छ होला है, हो यो सबभन्दा यो लामो यो ब्रिज, यो ठ्याक्कै कति किलोमिटर, 28 किलोमिटर कि कति छ अरे क्या यो पुरै यो उतासम्म। हामी एकचोटि गएको थियौँ योभन्दा पहिलो वर्ष हामी त्यो ठाउँ गएको थियौँ, सायद यही रहेछ। यहाँबाट यो मालियाको सी साइडबाट चाहिँ एकदम नजिक देख्दो रहेछ यो ठाउँ, फेरि हेर्न सक्नुहुन्छ। र अब यता भने यो जुन ऊ टावर देखिरहनु भएको छ यो नजिकै हो। यो मालिया पनि अब कुवेत सिटीभित्रै पर्ने हो नि त, त्यो भएको कारणले। सो अलराइट गाइज, ल मालिया सी साइडको अहिले यो बेलुकाको भ्यू चाहिँ यस्तो बवाल छ गाइज। ऊ त्यहाँ चाहिँ के उडिरहेको यार, कहाँ गयो कहाँ भन्दा ऊ यो हो, यो त्यहाँ के उडिरहेको यस्तो यो है, यो यस्तो उडिरहेको छ यहाँ। अब यताको यस्तो दामी यो भ्यू भइहाल्यो, यता यो साइडमा, यो साइडमा, त्यो साइडमा। सबैजनामा म धादिङ ब्लग, उहाँ हाम्रो होमजङ छेत्री, उहाँ राजु धमला।
उहाँ हाम्रो गणेश कार्कीज्यू। उहाँहरू अहिले लगभग लगभग जिम गरेको एक वर्षभन्दा बढी भइसक्यो होला होइन?
यो चाहिँ माथि भएन।
होइन, एक वर्ष जति भन्दा बढी भइसक्यो होला। म कहिले पनि जिम नगरे मान्छे। अब आज हामीले पुसअप च्यालेन्ज गर्न गइरहेको छौँ गाइस। ल हेर्नु ल।
ल यहाँ ल योभन्दा हातमा खटाउ।
ल ल
ल ल रेडी ल है।
रेडी।
ल तिमी काउन्ट डाउन गरिदेऊ न।
3, 2, 1, go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
कसले बराबर गरे? धादिङ अलिक डाउन हुनु पर्यो यार।
गिभ अप होइन है, दाजुको गइसक्यो।
धादिङ सरको छैन, होमजङको ठिक छ है, एकदम ब्यालेन्स ठिक छ है होमजङको।
या
मैले कहिले जिम नगरे मान्छे होइन गाइस। यस उहाँहरू अब
राजु दाई पनि जानुभयो, त्यो भएन राजु दाई।
राजीको क्लियर भएन। के भन्छ यार?
होमजङको एकदम सही छ।
ल यस्तो हाने मात्रै ठिक छैन भन्छ।
ल विनर भनेको होमजङ हाम्रो सर है।
दुईजना हुँदैछ।
बिस्तारै फेरि पायो।
गणेश दाई जानुभयो, गणेश दाईले हापिसक्यो।
होइन दुईजना गइसक्यो यता, विनर होमजङ हो कि।
विनर भनेको हाम्रो होमजङ छेत्री हुनुभएको छ है, किनकि म कहिले पनि जिम सिम नगरे भएर म चाहिँ अब सबभन्दा लास्टै हो guys.
Let's celebrate from होमजङ।
ल तैपनि मैले 25 चाहिँ हाने है गाइस, फेरि मैले 25 चाहिँ हाने।
ल
फेरि
मैले 35 हानेछु। राजु कति हान्नुभयो?
मैले 16 हाने कि।
30 हान्नुभयो। 35। कति रे? तपाईँले 30। मैले
उहाँले 30 हान्नु भयो होइन, उहाँले 32 हान्नु भयो, उहाँले 35 हान्नु भयो, मैले चाहिँ नढाडीमा 25 हाने है।
35 35।
ल वर्ल्ड गाइस, ल हामी चाहिँ अब यो ड्राई पिकनिक सकेर बिहानको 6 बजे अब रुम फर्किँदैछौँ।
रात्रिकालीन भएर बिहान गएर
रात्रिकालीन चाहिँ पुरै यो बिचमा फुल गरेर चाहिँ अब हामी रुम फर्किँदैछौँ। मेरो चाहिँ अब एकदम अब छिटो छिटो अब ड्युटी भन्छ
एउटा भिडियो टक्क घुम्ने यस्तै सर।
सर र
बनाउनु ल,
यहाँ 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 यो राजु दाइले, यहाँ राजु दाइ हाला दियो, हाला दियो राजु दाइले। सो वर्ल्ड गाइस, यहाँ अब यी केटाहरू यहाँ फोटो सोटो हान्ने भनेर आमामा ए कहिले पनि। अनि अब ड्युटी चाहिँ एकदम छिटो छिटो छ होइन, अब चाँडै छ, अब कतिखेर गएर कतिखेर सुत्ने भनेर चाहिँ थाहा छैन। यी केटाहरू सब यो फोटो सोटो हान्ने, भिडियो सिडियो बनाउने, सोलो मोसन होइन, एकचोटि यो 5-6वटा फोटो खिचिदिरहेको अवस्था छ। ल जाउँ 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 गाइस, धेरै बस्न पनि हुँदैन। सो गाइस हजुर झन् दामी हुन्छ है, झन् दामी हुन्छ नि यो, झन् हाम्रो ड्राई पिकनिक अलिकता त्यही अनुसारको। ल राजु दाइले अहिले मरिना बिचमा यस्तोसम्म गर्नुभयो गाइस होइन। यो पुरै गुन्द्री सुन्द्री बोकेर के अरे यो रातभरि यहीँ तपाईँ यहीँ समुद्रमै सुत्ने भनेर लिएर आयो दाइ, के हो भएन नि यस्तो त, मान्छे त व्यवस्थित नै हो है। यहीँ अब यहाँ यो करोड करोडको माल चाहिँ यहाँ यो झोलामा छ गाइस, हेर्न सक्नुहुन्छ। ओ दुईवटा झोला यहाँ पुरै प्याक भएको थियो, यहाँ करोड करोडको यहाँ माल लिएर आएको थियो हामीले।
हिरा छ है गाइस, हिरा छ यो
अहिले हेरेको एकदम चल पल अहिले होइन। हाम्रो यहाँ निरज दाई, है हाम्रो यहाँ ज्ञानजी, यहाँ सबैभन्दा ह्यान्डसम ग्रुपमै ह्यान्डसम मान्छे ज्ञानजी भइहाल्यो होइन टक्क।
ब्रान्डेड लिने।
कहाँ अब अहिले चाहिँ ज्ञानजीको नाम चेन्ज भएर तेन्जिन भएछ होइन गाइस, तेन्जिन शेर्पा।
अघि त के भन्छ के अहिले के भन्छ
अँ न्यान्सी हो अझ।
न्यान्सी पनि भनेको पुरै नि
ल अब हामी चाहिँ हाम्रो गाडीपट्टि जाँदैछौँ गाइस, हेर्न सक्नुहुन्छ।
बुढाको रहेछ त च्यापुले टाइपको।
ल अब हामी चाहिँ हाम्रो गाडीपट्टि जाँदैछौँ गाइस, हेर्न सक्नुहुन्छ।
बुढाको रहेछ त च्यापुले टाइपको।
छ नि त अनि ए बवाल छ। ल यो अब यो चाहिँ अब हाम्रो गाडी टक्क। अब हामी चाहिँ अब रुमतर्फ जाँदैछौँ। तपाईँ अगाडि बस्नु, तपाईँ अगाडि बस्नु।
रमाइलो भयो होल नाइट। हामी कति 1 बजे 12 बजीदेखि 12 6 6-7 घन्टा।
12 अनि 6-7 घन्टा यहीँ बस्यो नि त।
ओ ल सिधै बेन्दाल घर जाउँ।
रमाइलो।
त्यसपछि पहिला गणेश दाइलाई छोड्ने कि?
मलाई त यहीँ त हो मेरो।
ल।
त्यसै बेनी त गर तिमी।
त्यसपछि सिधै माबुला जाँदा हुन्छ।
निरज कहाँ बस्ने? माउला।